हिलिहाङ गाउँपालिकाको टोली 81 सूचनै नदिइकन ठ्याक्कै बजारमा आइपुग्दा व्यापारीहरूको भयो भागाभाग। नमस्कार, म विकास घिमिरे सधैँ चाहिँ नयाँ फरक विषयवस्तु लिएर आएको छु। दर्शक महानुभावहरू, हिलिहाङ गाउँपालिका वडा नम्बर 5 र 6 को सङ्गम स्थल जोरपोखरी चतुरे बजारमा हिलिहाङ गाउँपालिका जोरपोखरी चतुरे बजार व्यवस्थापन समितिको संयोजकत्वमा र हिलिहाङ गाउँपालिकाको नेतृत्वमा सुरक्षाकर्मी र जनप्रतिनिधिहरूको साथमा बजार अनुगमन कार्य सञ्चालन गर्दा विभिन्न अखाद्य वस्तुहरू, समय बितेका, समय नआएका चिजवस्तुहरू उपलब्ध भए पश्चात 2081 साल मङ्सिर 12 गते जोरपोखरी बजार र चतुरे बजारमा गरेको अनुगमनबाट विभिन्न सामग्रीहरू बरामद भए जो समय नाघिसकेका थिए, डेट एक्सपायर भएका, म्याद गुज्रिएका चिजवस्तुहरू नष्ट गर्ने प्रक्रिया यतिखेर हामी देखाइरहेका छौँ। ऐतिहासिक बाला चतुर्दशीको मेलाको अवसर पारेर जनताहरूको, उपभोक्ताहरूको स्वास्थ्यमा मध्यनजर गर्दै हिलिहाङ गाउँपालिकाको स्वास्थ्य शाखा, जोरपोखरी चतुरे बजार व्यवस्थापन समिति, जोरपोखरी प्रहरी चौकी जोरपोखरीको निगरानी र जनप्रतिनिधिहरूको साथसाथमा आज यी उदाहरणीय कार्यहरू सञ्चालन भएका हुन्। अनुगमन कार्यमा उपस्थित रहनुहुने हिलिहाङ गाउँपालिका उपाध्यक्ष सुमित्रा उप्रेती सेनाई यसो भन्नुहुन्छ।
हामीले हिलिहाङ गाउँपालिकाबाट अनुगमन बजार अनुगमन जोरपोखरी र बालाचतुरेको गरेका छौँ।
4 3 नपाउनु यहाँ मियाद चाहिँ भनेको
यसमा चाहिँ हामीले डेट अफ भएका सामानहरू चाहिँ गाउँपालिका सुरक्षा निकाय, बजार व्यवस्थापन समिति, हामी जनप्रतिनिधि, कर्मचारीले जति भेटेका छौँ ती चाहिँ जफत गरेर लिएका छौँ डेट गएको सामानलाई।
12 6 महिना हो नि त। 3 4 5 6 7 8 9 3 महिना चलेर सेप्टेम्बरमै गयो।
र यसलाई हामीले अहिले यहाँ डिस्पोज गर्नको निमित्त हामी सामानहरू यहाँ बनिराखेका छौँ र यसलाई डिस्पोज गर्ने उसमा छौँ पक्षमा।
हस् त, धन्यवाद।
हस्।
हिलिहाङ गाउँपालिका स्वास्थ्य शाखा प्रमुख चन्द्र घिमिरे यसो भन्नुहुन्छ। आज हिलिहाङ गाउँपालिकाको नेतृत्व जोरपोखरी बजार व्यवस्थापन समितिको संयोजकत्वमा एउटा उदाहरणीय काम बन्दैछ, जो काममा चाहिँ डिस्पोज भएका अथवा म्याद नआएका सामग्रीहरू डिस्पोज गर्ने प्रक्रियामा छौँ।
हजुर,
यतिखेर हामी भर्खर जोडिएका छौँ। कस्ता कस्ता सामग्रीहरूलाई चाहिँ यो डिस्पोज गर्ने निर्णय गर्नुभएको छ, जनताहरूलाई कस्ता कस्ता सामग्रीहरू चाहिँ वञ्चित गर्नुभएको छ र यसको नियम कस्तो हुन्छ, थोरै यो पनि एउटा जिम्मेवारीका हैसियतले थोरै जानकारी प्रश्न पारिदिनुहोस्। यो के छ भने विभिन्न जनताहरूको गुनासो अनुसार चाहिँ उहाँहरूले हामीले केही बुझेनौँ कि अथवा 15-20 दिन पनि म्याद थियो, त्यस्ता सामग्रीहरू पनि गए भन्ने कुरा चलिरहेको हुँदा यो तपाईँलाई थोरै जानकारी स्वरूप मैले राखेँ, थोरै प्रश्न पारिदिनुहोस् न।
धन्यवाद छ तपाईँको यो जोरपोखरी खबरलाई। सर्वप्रथम त हाम्रा यस्ता यी खबरहरू चाहिँ सबै सर्वसाधारणमा प्रसारण गरिदिनु भएकोमा विकास भाइलाई पनि धेरै धेरै धन्यवाद। हिलिहाङ गाउँपालिकाको नियमित यो हाम्रो राजस्व गस्ती टोलीबाट चाहिँ बजार अनुगमन गर्ने क्रममा आज उपाध्यक्षज्यूको संयोजकत्वमा हामी एउटा जनप्रतिनिधि कर्मचारीहरू आज जुन बजार अनुगमन गऱ्यौँ, यो जोरपोखरी बजार अनुगमन गर्ने क्रममा बजारभित्र दोकान व्यवसाय गर्नेहरूले चाहिँ दर्ता गर्नु भएको छ कि छैन, दर्ता प्रक्रिया पहिले सुरु गर्नुपर्ने हो। हिलिहाङ गाउँपालिका वडा नम्बरमा जुन वडामा उहाँहरूले व्यापार समन्वय गर्दै हुनुहुन्छ त्यहाँ वडामा गएर चाहिँ उहाँहरूले चाहिँ दर्ता गर्नुपर्ने अनि तपाईँले चाहिँ पान नम्बर लिनुपर्ने। आधिकारिक रूपमा चाहिँ उहाँहरूले चाहिँ प्रमाणपत्र पाइसकेपछि उहाँहरूले व्यवसाय गर्न पाउनुहुन्छ। त्यो गर्दाखेरि व्यवसाय पनि स्वास्थ्यलाई हानि गर्ने खालका चाहिँ बिक्री वितरण नगर्नु भन्ने हामीले सचेत गराउँदा गराउँदै पनि धेरै वर्ष अगाडिका डेट नआएका सामानहरू बिक्री गरेको हुनाले त्यसलाई गाउँपालिकाले आज अलिकति जफत गरेर यहाँ अहिले हामीले डिस्पोज गर्ने पनि लागिरहेका छौँ। र अर्को कुरो चाहिँ अब जस्तो रक्सी, अब पेय पदार्थहरू, होटलजन्य वस्तुहरू चाहिँ हामीले चाहिँ अब अन्तर्शुल्कहरू नतिरिकन बेचेको पनि पाइयो, त्यसलाई पनि हामीले चाहिँ यहाँ अहिले जफत गऱ्यौँ। र कस्मेटिक सामानहरू धेरै एउटा स्वास्थ्यलाई हानि गर्ने सामानहरू पनि बिक्री गरेको देखियो। अघि तपाईँले जनगुनासो गर्नुभएको डेट नआएको हामीले ल्याएको छैन, डेट बिग्रिएको छँदै भरेको ल्याएको छैनौँ। जस्तो हामीले म्यानुफ्याक्चरिङ डेट र त्यसको म्याद अवधि, जस्तो अघि एउटा हामीले स्प्राइट भेट्यौँ, त्यसमा अलिकति दुविधा भएको रहेछ। त्यसमा चाहिँ हामीले चाहिँ अब 9 महिनामा एक्सपायर हुँदो रहेछ। 9 महिना भनेपछि तपाईँको 23/11 बनिएको जिनिस रहेछ। 23/11देखि 9 महिना घट्दाखेरि त्यो एक्सपायर भइसकेको हुनाले त्यसलाई पनि हामीले जफत गऱ्यौँ। अब विक्रेताहरूले चाहिँ के भन्नुहुन्छ, 2-4 दिन मात्रै थियो, हामी बेचिहाल्छौँ चतुरे मेलामा भन्ने हुन्थ्यो। त्यो अब हामीले चाहिँ त्यो स्वास्थ्यलाई हानि गर्ने खालका कुराहरू जस्तो अखाद्य कुराहरू हामीले बिक्री वितरण गर्दैनौँ। यी कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै आज एकदम एउटा उत्कृष्ट काम भएको छ। आगामी चतुरे बाला चतुरे मेलाको उत्सवमा अब डेट नआएका, धेरै पुराना डेट नआएका 2022सम्म बनेका खाद्य कुराहरू पनि भेटिए, चिजबलहरू जस्ता, चाउचाउहरू जस्ता, यस्ता ट्याङ्क जुसहरू, यसलाई चाहिँ हामीले चाहिँ आज हामी यहाँ ल्याएर चाहिँ जफत गरेर दाह संस्कार गर्न लागिरहेका छौँ। अब यस्ता कुरा चाहिँ आगामी दिनहरूमा चाहिँ गाउँपालिकाले चाहिँ अब फेरि पनि हामी अनुगमन गरेर चाहिँ स्वच्छ सुन्दर एउटा जोरपोखरी बजारमा चाहिँ नियमित रूपमा चाहिँ दर्ता प्रक्रियाबाट चाहिँ हाम्रा पसलहरू, हाम्रा व्यवसायहरू सञ्चालन हुने भन्ने एउटा सुझावका साथमा आज हामीले यो कार्यक्रम समापन गरेका छौँ।
हस् त, जानकारीका लागि हजुरलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
जोरपोखरी चतुरे बजार व्यवस्थापन समितिका अध्यक्ष देवीभक्त मैनाली यसो भन्नुहुन्छ। पोखरी बजार व्यवस्थापन समितिले आज एउटा उदाहरणीय काम गरेको छ। कस्ता कस्ता समस्याहरू पाउनुभयो र कसरी समस्या समाधान गर्दै हुनुहुन्छ, यो विषयमा थोरै प्रश्न पारिदिनुहोस् न।
अब यस विषयमा गाउँपालिकाको नेतृत्वमा आज बजार अनुगमन भयो। त्यसमा हामीले धेरै अब त्यत्रो कडाइका साथ भन्दा पनि अब सकेसम्म चेक जाँच भयो। चेक जाँच हुँदाखेरि धेरै चाहिँ गाउँपालिकामा दर्ता नभएका व्यवसायहरू भेटियो। त्यसमा अब अर्को अनुगमनभन्दा अगाडि चाहिँ सम्पूर्ण दर्ता भएका के अरे दर्ता हुनुपर्छ भन्ने एउटा सुझाव गरेका छ। त्यो सुझाव अनुसार अब सबैलाई हामीले दर्ता गराउने प्रयत्नमा लाग्नुपर्छ। सबैको सहयोगमा एउटा दुईटाले मात्रै गरेर केही हुँदैन। सबैको सहयोगमा चाहिँ सबै व्यापार व्यवसायमा चुस्त दुरुस्त
हामीले उ ल्याएको छौँ लाइटर।
गरेर चाहिँ पसल व्यवसाय गरौँ भन्ने एउटा सुझावसहित बजार अनुगमन भयो। धेरै व्यापारी साथीहरूले ओडाबाट दर्ता गरेको तर अहिलेसम्म कर नतिरेको पनि भेट्यो। त्यसलाई पनि एउटा सुझावको रूपमा छिटो तिर्नुहोस्, अर्को अनुगमन हुँदाखेरि चाहिँ चुस्त दुरुस्त हुनुपर्छ भन्ने सुझावसहित अनुगमन गरियो। लगभग अब आजको अनुगमन राम्रै देखियो।
हस् त, धन्यवाद।
धन्यवाद।
व्यवसायी कर्णश्याम लावती यसो भन्नुहुन्छ।
सदाझै लाग्ने ऐतिहासिक बालक चतुर्दशी 2081 को मेलाको ठिक्क अगाडि हिलिहाङ गाउँपालिका सरकारको तर्फबाट यसो अनुगमनको क्रममा हिलिहाङ 5 र 6 मा पर्ने जोरपोखरी चतुरे बजारको चाहिँ व्यवसायी व्यापारीहरूबाट यसो अनुगमन गर्दा भेटिएका धेरै त छैन, अलिअलि डेट अफ म्याद नागेको आँटाहरू थोरै, सुजी लगायत थुक्पाको केही प्याकेटहरू अनि यसो पेय पदार्थहरू धेरै पनि छैन, अलिअलि। अब यस्तो त हुन्छ नै समाजमा केही गल्ती कमजोरीहरू हुन्छ, कतिपय समाजमा अब नपढेको साथीभाइहरूले पनि व्यवसाय गरेको हुन्छ, त्यसरी म्याद नागेको सामानहरू तलैबाट पठाइदिएको हुन्छ, त्यस्तो भेटिएको चाहिँ छ। अब मेलाको मुखमा छौँ, यो कतिपय चाहिँ अब मेलाको मुखमा चाहिँ बिक्छ भनेर तल साहुहरूले पनि लगाइदिएको हुनसक्छ। यसलाई हामी सबै व्यापारीलाई मात्रै पनि दोष दिँदैनौँ। अब यसपालि यस्तै भएको, अब फेरि चाहिँ यस्तो हुँदैन भन्ने हामी प्रतिबद्धता जनाउँछौँ बजारको तर्फबाट।
यस्तै अरू सूचनाहरू हेर्न, सुन्न र पढ्नका निमित्त जोरपोखरी खबर युट्युब च्यानललाई सब्सक्राइब र फेसबुक पेजलाई फलो गरेर जोडिएर रहनुहोला। यस्तै नयाँ फरक विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेललाई भनी छुट्छौँ। हवस् त, नमस्कार।